मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ, मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ। कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्, कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्। गरिब भन्दैमा रुनु पर्दैन, धनी हुँ भन्दैमा धेरै खुसी हुनु पर्दैन। मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ, मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। केही समय अगाडिदेखि हाम्रो युनिटले पश्चिम नेपालबाट ओरिजिनल खबर हेर्नुहुने दर्शकलाई विभिन्न एपिसोडहरूमा नयाँ प्रतिभा, फरक काम गरेका व्यक्ति साथै दुःख र पीडामा रहनुभएका नेपालीको भिडियो प्रस्तुत गर्दै आएको छ। उक्त एपिसोडमध्ये एउटा एपिसोडमा हामीले तीनजना वादी समुदायका भाइहरूको अन्तर्वार्ता प्रस्तुत गरेका थियौँ, जुन अन्तर्वार्तालाई धेरै दर्शकले सकारात्मक प्रतिक्रिया दिनुभएको थियो र हामीले उक्त एपिसोड मार्फत सम्पूर्ण दर्शकलाई ती भाइहरूको प्रतिभाको कदर गर्दै काठमाडौँ लाने व्यवस्थाको बारेमा जानकारी गराएका थियौँ। त्यही अनुरूप सङ्गीतकार सम्राट चौलागाईले ती भाइहरूलाई काठमाडौँ लिएर आउनुभएको छ र आज हामीले उक्त भाइहरू काठमाडौँ आइसकेपछिको अवस्था देखाउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्नुहुने दर्शकलाई आज एउटा विशेष भिडियो छ। तपाईँहरूले यी भाइहरूलाई देखिसकेपछि पनि त्यो थाहा पाइसक्नु भएको छ होला, किनकि ओरिजिनल खबरको केही दिन अगाडिको एउटा एपिसोडमा चाहिँ मैले भाइहरूको इन्टरभ्यू चाहिँ भाइहरूकै गाउँ दैलेख गएर, जुन चाहिँ तल्लो डुङ्गेश्वर भन्ने ठाउँमा गएर एउटा इन्टरभ्यू लिएको थिएँ, जसलाई चाहिँ धेरैले सकारात्मक रूपले हेरिदिनु भएको थियो, धेरैले राम्रो कमेन्ट गर्नुभएको थियो र धेरैले भन्नुभएको थियो काठमाडौँ लिएर आउँदा चाहिँ बेस्ट हुन्छ है भाइहरूलाई, किनकि भाइहरूको रेकर्डिङ गरायो भने अझ राम्रो हुन्छ, स्वर एकदमै राम्रो छ भनिसकेपछि अहिले भाइहरूलाई चाहिँ मैले काठमाडौँमै यहाँ भेटेको छु। काठमाडौँमै ल्याइसक्नु भएको छ सम्राट चौलागाईले, जो सङ्गीतकार हुनुहुन्छ। भाइहरूलाई चाहिँ एउटा अवसर दिनुभएको छ उहाँहरूले। अब हामीले भिडियोमा प्रस्तुत गर्दा पनि त्यहाँ उहाँलाई कलमा पनि हामीले कुरा गरेको थियौँ र कलमा भन्नुभएको थियो केही दिनमै लाँदैछु भन्ने साथ केही दिनमा लिएर आउनुभएछ उहाँले। एकदमै एकदमै उहाँलाई त विशेष म सम्झिन चाहन्छु, किनकि एउटा प्रतिभालाई जसलाई चाहिँ हामीले एउटा इन्टरभ्यू मार्फत ल्याएको देखाएको थियौँ तपाईँहरूलाई र तपाईँहरूले सकारात्मक प्रतिक्रिया दिइसकेपछि चाहिँ सम्राट चौलागाई सङ्गीतकारले ल्याइदिनु भयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद र धेरै भ्युवर्सलाई म धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूको भिडियोलाई चाहिँ धेरैले रुचाइदिनु भएको छ। अब बाबुहरूसँगै म कुराकानी गर्छु। बाबुहरूलाई चाहिँ स्वागत छ है त एकैचोटि। दर्शकलाई नमस्कार भन्ने बेला भयो।
नमस्कार।
सबैलाई अब आराम छ? कस्तो लागिरहेछ काठमाडौँ जाँदा आउँदा चाहिँ यहाँ?
रमाइलो लागेको छ।
रमाइलो लागेको छ। अनि योभन्दा अगाडि मैले इन्टरभ्यू लिँदा चाहिँ कहिले काठमाडौँ जान दिने, हामीलाई कहिले लाने भन्नु तपाईँहरूले सोधिराख्नु भएको थियो होइन? अहिले चाहिँ कस्तो भयो त त्यो आइसकेपछि चाहिँ?
खुसी। खुसी।
सबैलाई खुसी लागेको? यता सुन्ने लागेको क्या खुसी लागेछ बाबुलाई, रविन्द्रलाई, यता विकासलाई खुसी लागेको छ।
लाग्छ। लाग्छ।
अनि नयाँ ड्रेस पनि लाउनु भएछ आज त, नयाँ लुक्समा हुनुहुन्छ। कसले किनिदिनु भएको यो चाहिँ?
सम्राट चौलागाई दाइले।
ए सम्राट दाइले किनिदिनु भएको है। भनेपछि उहाँले काठमाडौँ पनि लिएर आउनुभयो तपाईँहरूलाई। अनि मजाले उहाँले चाहिँ अहिले सङ्गीत, अब गीत पनि राम्रो बनाएको छ होला नि त। कस्तो लागेको छ गीत चाहिँ उहाँले बनाएको?
राम्रो लाग्छ।
राम्रो बनाएको छ। अब कुन गीत हो म अलिकति दर्शकलाई गाइदिनु पऱ्यो है त त्यो गीत। तिनजनाकै स्वरमा छ नि? ल हुन्छ, त्यो अलिकति गाइदिनु दुई लाइन जति।
मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ, मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ। कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्, कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्। गरिब भन्दैमा रुनु पर्दैन, धनी हुँ भन्दैमा धेरै खुसी हुनु पर्दैन। मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ, मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ।
यति हो है। भनेपछि राम्रो गीत बनेको रहेछ, दाइले बनाइदिनु भयो। अनि कहिले प्र्याक्टिस गर्नु भने यो चाहिँ काठमाडौँ आएरै हो? काठमाडौँ आएर चाहिँ उहाँले भन्ने साथ अनि प्र्याक्टिस गरिहाल्नुभयो। ठिक छ, त्यसो भए एकदमै राम्रो गीत बनाएछ। अब रेकर्डिङ चाहिँ कहिले छ त अनि?
भोलि।
भोलि छ भनेपछि सबै। अनि रविन्द्र चाहिँ अलिकति नबोल्या हो क्या हो? किन बिरामी हो? होइन होला, बिरामी त भएको छैन नि रविन्द्र?
नै।
छैन। कसको चाहिँ खुट्टा काटे जस्तो लागेको थियो मलाई, कसको काटेको कि कसले?
रविन्द्रको।
ए के भएर नि?
पोलियो। पोलियो।
ए ल ठिक छ ठिक छ। त्यो पनि अब निको हुन्छ होइन। भोलि रेकर्डिङ रहेछ। अब रेकर्डिङलाई कतिको डर लागेको छ कि रेकर्डिङ गर्न अझ मजा लागेको छ?
मजा लागेको छ।
मजा लागेको छ। अब भोलि रेकर्डिङ छ, राम्ररी गीत गाउनु होला, किनकि धेरै दर्शकले तपाईँहरूलाई हेरिराख्नु भएको छ अहिले, अनि धेरै दर्शकले चाहिँ तपाईँहरूलाई रुचाइदिइ पनि राख्नु भएको छ होइन। राम्ररी गाउने है त भोलि। कस्तो गाउने? राम्ररी गाउने होइन?
राम्रै।
राम्रो गाउने होइन। अब ठिक छ, बाबुहरूसँग कुरा गरिसकेपछि चाहिँ म बाबुहरूलाई चाहिँ एक एकजनाले पनि गीत गाउन लाउँछु, त्यसपछि सँगै पनि गाउनुपर्छ। अब काफल कमला त बाबुहरूले गाएपछि धेरै भाइरल भएको थियो होइन। अब एक एकजनाले रविन्द्रबाट सुरु गरौँ क्या, बिचबाट आज चाहिँ यतैबाट गरौँ?
यताबाट
ल ठिक छ, सुनिलबाट सुरु गर्छु। सुनिलले सुरुमा कुन गीत सुनाउने एक्लै?
सँगसँगै सहेको त्यो काम।
मलाई पनि एकदमै बाबुले त्यो गीत गाएपछि चाहिँ म फ्यानै भएँ बाबुको होइन, त्यही भएर त्यो गीत गाइदिनु न त हुन्छ।
सँगसँगै सहेको त खम्पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है, तिमीलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, अरूसँग मनमुटु नसार्नु तिमीले, तिम्रै भर परिरहन्छु, तिमी सुनाउँथ्यौ रङ्गिन कहानी, लाजले म मर्थे, यो मन तिम्रो बसमा हुन्थ्यो, अलि नजिक सर्थे, सँगसँगै सहेका ती बात नभुल्नु है, मैले तिमीलाई गरेका ती साथ नभुल्नु है।
एकदमै मिठो छ बाबुको स्वर चाहिँ मलाई एकदमै मनपर्छ पनि, र यो गीत गाउँदा झनै राम्रो लाग्छ होइन। यो गीत चाहिँ तपाईँले पहिल्यै सिकिसक्नु भएको थियो है? उहाँ हाम्रो पहिलाको इन्टरभ्यूमा पनि यो गीत गाउनुभएको थियो, धेरैले तपाईँलाई चाहिँ ठुलो बाबुको स्वर चाहिँ एकदमै राम्रो छ है पनि भन्नुभएको थियो होइन। अब रविन्द्रको पालो, रविन्द्रले कुन गीत सोच्नु भएको छ?
जोडेको नाता।
जोडेको नाता, त्यही गाउने कि अरू गाउने?
त्यही गाउने।
ए त्यही गाउने, ल ठिक छ। ल
जोडेको नाता तोडेर गयो, पराएको घुम्टो ओढेर गयो, पराएको घुम्टो ओढेर गयो, मायार तिम्रो डोली च्याम्टी खोली तरे, थामिएनन् मेरा आँसु बराबर झरे, थामिएनन् मेरा आँसु बराबर झरे, हिँडेको बाटो मोडेर गयो, पराएको घुम्टो ओढेर गयो, पराएको घुम्टो ओढेर गयो।
ठिक छ, एकदमै एकदमै मिठो छ। रविन्द्रको स्वर पनि एकदमै राम्रो छ, दर्शकले धेरै राम्रो भन्नुभएको छ है त। अब विकासको पालो होला है, चाहिँ विकासको पालो है त। अब रविन्द्रले पनि गाइसक्नुभयो, सुनिलले पनि गाइसकेपछि विकासले चाहिँ कुन गीत सोच्नु भएको छ अहिले?
यी आँखामा तिमी छौ।
यी आँखामा तिमी छौ, प्रेम बरियारको एकदमै मिठो गीत छ यो, ल त्यो सुनाइदिनु।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, भाग्दैन त छ कि छैन, तिमी त छौ नि मेरो, कोही त छैन नि नाता, तिमी त छौ नि मेरो, तिमी त छौ नि मेरो, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
ठिक छ, एकदमै मिठो गीत छ होइन। बाबुको पनि स्वर एकदमै राम्रो छ, विकासको पनि, यता रविन्द्रको पनि, सुनिलको पनि। अब तिमीहरूलाई चाहिँ के लाग्छ त, कसको स्वर राम्रो लाग्छ सबैभन्दा? कसको स्वर राम्रो छ एकअर्कामा? रविन्द्रलाई को लाग्छ, कसको मनपर्छ? सुनिलको मनपर्छ। यता विकासलाई कसको मनपर्छ दुईजनामा?
सुनिलकै।
सुनिलकै मनपर्छ। सुनिललाई चाहिँ कसको मनपर्छ त दुईजनामा?
दुईटाकै।
दुईटाकै मनपर्छ होइन त। ठिक छ, ल सबैको राम्रो छ होइन स्वर, पक्कै पनि दर्शकले त भनिसक्नु भएको छ सबैको राम्रो छ। अब झन् बाबुहरूले एकैचोटि गाउनु भयो भने त झन् राम्रो छ त्यो होइन। त्योभन्दा म अगाडि चाहिँ के भन्छु भने बाबुहरूलाई चाहिँ अब काठमाडौँ आउँदाखेरि अब बाटो लामो थियो होइन, गाडीमा आउनुभयो होला, कस्तो लागेको थियो नि त्यो बेला गाडीमा चढ्दा?
राम्रो लागेको थियो।
राम्रो लागेको थियो?
प्लेन आइगयो।
ठिक छ, प्लेन पनि यहाँ आइरहेको छ कहिलेकाहीँ है त, जस्तै एयरपोर्ट नजिक भएकोले आउँछ। बाबुहरूले अनि प्लेन पनि देखेको थिएन क्या हो? यहीँ आएर देखायो हो काठमाडौँ आएर? ठिक छ। अनि घरमा चाहिँ के भनेर आउनुभयो नि? अब घरमा सुनिलले मम्मीलाई के भन्नुभयो काठमाडौँ जाने बेलामा चाहिँ?
म पढेर आउँछु, ठुलो मान्छे बनेर आउँछु भन्नु।
त्यही भन्नुभयो। अनि यता रविन्द्रले?
त्यही।
त्यही हो। यता विकास?
त्यही।
त्यही नै भने हो र? होइन होला, मैले मम्मीलाई सोधेको, उसले त त्यस केही पनि नभनिकन गयो भन्नुभयो त विकासको।
भन्नु मैले भन्यो
भनेको हो? ए ठिक छ ल। सुनिलले पनि, सुनिलको मम्मीले चाहिँ मलाई सोध्दै हुन्थ्यो, सुनिलले कस्तो गर्छ त त्यहाँ विचार गरिदिनु भन्दै हुन्थ्यो। यहाँ त केही चकचक त गरेको छैन नि?
छैन होइन? कसैले सबै ज्ञानी हुनुपर्छ है त। अब चाहिँ तपाईँहरू मिडियामा आइसक्नुभयो, काठमाडौँ आइसक्नुभयो, अब रेकर्ड गराउनुपर्छ। अब यहाँ त धेरै सङ्गीतकारहरू पनि हुनुहुन्छ होइन। अब अनि बाबुहरूले चाहिँ यहाँ अब धेरै गायकहरूलाई चिन्नुहुन्छ होला, जस्तो काफल कमलाको गायकलाई चाहिँ भेट्ने रहर छ कि छैन?
छ।
छ।
को उहाँहरूको नाम थाहा छ?
जनक ताम्राकार।
ताम्रा।
जनक ताम्राकार। उहाँसँग भेट्ने कि नभेट्ने त?
भेट्ने।
कुरा भएको छ कि छैन?
छैन।
अहिलेसम्म भएको छैन होइन।
नै।
ठिक छ, उहाँसँग पनि हामीले सम्भवतः सकिन्छ होला भेटाउन होइन। पक्कै पनि दर्शकले तपाईँहरूले चाहनुभयो भने त्यो पनि हुनसक्छ होइन। अब यो बेला चाहिँ गीत गाउनुपर्छ। अब उहाँ पनि दैलेखमा जाँदा पनि अब एकदमै राम्रो राम्रो गीत गाइदिनु भएको थियो, अब यहाँ पनि आएर गाउनुपर्छ। अब तिनजनाले एकैचोटि गाउने चाहिँ कुन गाउनुहुन्छ? अब
नारायण।
दुई लाइन जति सुनौँ न त्यो पनि।
नारायण।
नारना ओ ओ ओ नार नार ना काफल खाने कुइया मरुला जुनकिरी सिसाकी गोलीले, सिसाकी गोलीले ऐ लाग्दैन यहाँ बढ्दै गयोला जुनकिरी तो तिम्रो भोलीले, तो तिम्रो भोलीले गबुवाली तो गाडा परदेश हुनुलो, मायाकी जालैमा खरबार हुनुलो, मायाकी जालैमा खरबार हुनुलो। टकटकाटुको कमला बाटुली लगाए परदेश मुलुकका मेघहरू भुलाए, नेपालगञ्ज सहर राइमाला जुनकिरी पानी पर्यो टिङमा, पानी पर्यो टिङमा रोपौला पिरिमको फुलाला जुनकिरी अब आउने दिनमा, अब आउने दिनमा नार नार ना ओ ओ ओ नार नार ना।
ल ठिक छ, एकदमै एकदमै राम्रो। यो गीत गाएपछि चाहिँ बाबुहरूलाई धेरैले चिन्नुभएको हो, थाहा छ नि? यो गीत गाएपछि नै तपाईँहरूलाई चिन्नुभएको धेरैजनाले, थाहा छ त्यो होइन? ठिक छ। र यो यही गीत सुनेर सम्राट दाईले पनि यहाँ ल्याउनु भयो तपाईँहरूलाई। अब सम्राट दाईलाई चाहिँ के भन्नुहुन्छ नि यो भिडियो मार्फत, के भन्न चाहनुहुन्छ?
Thank you भन्न चाहन्छु।
Thank you भन्न मात्रै हो, त्यति मात्रै भन्ने?
छ अरू
अरू पनि भन्ने हो? यहीँ छेउमा हेरिराख्नु भएको छ नि त तपाईँहरूको इन्टरभ्यू, के भन्ने त?
हामीलाई पढाइ यो अब उहाँ त हामीहरूलाई पढाउन ल्याएको होइन, अनि गीत रेकर्डिङ गर्न ल्याएको, अनि अरू पढाइदिनुहुन्छ कि भनेर अनि उहाँले कोसिस गर्दै हुनुहुन्छ।
गीत गाउन, गीत रेकर्डिङ गर्न उहाँलाई
अब अरूले पढाएपछि हामीहरू यहीँ बस्छौँ।
उहाँको केही बिगाडी काम भयो पढ्नका लागि ल्याउनु भएन,
भनेपछि अब
उहाँको केही बिगाडी
छैन, ऊ हामीलाई उहाँ पढ्न लागि ल्याउनु भयो होइन, ऊ गीत गर्न लागि ल्याउनु भयो।
गीत रेकर्डिङ गर्न
पक्कै पनि गीत रेकर्डिङ गर्नको लागि ल्याउनु भएको होइन। अब कोही दर्शकले चाहिँ कोही उहाँहरूलाई पढाउने त्यस्तो स्पोन्सर हुनुहुन्छ भने पक्कै पनि सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ एउटा पढाइको पनि खाँचो छ, गीत सङ्गीत साथसाथै पढाइ पनि भयो भने अझ राम्रो हुन्छ। अब पढ्न त पढ्ने हो नि सबैजनाले।
पढ्ने हो।
म तपाईँहरूको अस्ति स्कुलमा पनि गएको थिएँ, अनि स्कुलमा चाहिँ कोही रविन्द्र चाहिँ आउँदैन भन्दै हुनुहुन्थ्यो त स्कुलमा, हो? के जाने गरेछ स्कुल?
हुन्छ।
जानु।
जानुहुन्छ होइन? पक्कै पनि जानुपर्छ है त। सुनिल, रविन्द्र, विकास सबैजना चाहिँ स्कुल चाहिँ छुटाउनु हुँदैन है त। जहाँ पनि पढ्नु चाहिँ पर्छ, किनभने सङ्गीतलाई पनि एकतिर लानुपर्छ अनि पढ्नु पनि पर्छ। पक्कै पनि त्यो दर्शकलाई त्यो जानकारी दिन चाहन्छु, कोहीले त्यस्तो स्पोन्सर हुनुहुन्छ भने सम्पर्क गरेर चाहिँ उहाँहरूलाई तपाईँले गर्न सक्नुहुन्छ पक्कै पनि। र अब बाबुहरूको एकदमै राम्रो स्वर छ। अब काठमाडौँ आएर अब अरू अरू कसैले चाहिँ अवसर दिनुभएको छैन अरू गीत रेकर्डिङ गर्नको लागि केही छ त्यस्तो भन्नुभएको चाहिँ छैन? अहिलेसम्म एउटा गीत मात्रै रेकर्डिङ हुँदैछ। ठिक छ, अब त्यो गीत पनि एकदमै राम्रो हुन्छ, एकदमै सफल होस् भन्ने कुरा हो होइन। अब फेरि गीतै सुन्नुपर्छ है त बाबुहरूको। अब सिङ्गल सिङ्गल कुनै गाउने छ कि छैन? सिङ्गल सिङ्गल छैन? सिङ्गल सिङ्गल अरू कुनै याद छैन? विकासलाई आउँछ होला, कुन?
आउँदैन।
सुनिललाई त पक्कै आउँछ, सुनिलले त एउटा पनि गाउनुहुन्छ। ल
आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भछु म त अग्निमा, नखाएर भोकै बसे हो, नखाएर भोकै बसे खुवाउठ खोले सिस्नो घाउ भाछ छातीभित्र, कसरी म तिमीलाई बिर्सु, निन्दाबाट बिउझे कति पाउँछु भने तिम्रो काखा, पाएको छैन झै मैले तिमीले जस्तै दिने साथ।
एकदमै राम्रो, एकदमै राम्रो छ यो पनि। अब रविन्द्रले कुनै आउँछ? ए ल, कुन गाउनुहुन्छ? किन यता विकासतिर पो हेर्नुभयो त? कुन गाना? ल
मलाई के सोधिस्?
विकासलाई थाहा छैन, ल एउटा गाइदिनु।
तिमीले बाटो फेर्यौ आरे
अर्कैलाई हेऱ्यौ आरे यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यौ अरे। केही पलको बिछोलाई सहन सकेन, मेरो माया सम्झेर रहन सकेन। समयको खेला जस्तो दैवको जेला जस्तो तिमीले बाटो फेर्यौ आरे, अर्कैलाई हेऱ्यौ आरे।
एकदमै मिठो छ रविन्द्रको पनि स्वर एकदम छ। अब विकासको एउटा गीत सुन्नुपर्छ, त्यसपछि तिनजना एकैचोटि गाउनुपर्छ है त।
परदेशीको गाउँछ।
ल हुन्छ,
हे भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा फर्क्यौ बाकसमा। किन आमा हिजो राति सपनामा आयो, सानो भाइलाई काखमा राखी कपाल सुमसुमायो। हाम्री मात्रै आमा छैनन् सबैकी छन् गाउँमा, हामीलाई पनि लैजाऊ आमा तिमी बस्ने ठाउँमा। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा।
एकदमै मिठो छ है त। ल एकदमै राम्रो छ, विकासको स्वर पनि एकदमै राम्रो छ। पक्कै पनि दर्शकलाई म जोड्न चाहन्छु, कस्तो लाग्छ उहाँहरूको तिनजनाकै आवाज एकदमै मिठो छ, मलाई त एकदमै राम्रो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ त्यो कमेन्ट गरिदिनु होला, तल कमेन्ट गरिदिनु होला। बाबुहरू काठमाडौँ आइसक्नु भएको छ, रेकर्ड गराउँदै चाहिँ एउटा गीत कसैले अवसर दिन चाहनुहुन्छ अर्को गीतको लागि भने त्यो पनि दिन सक्नुहुन्छ तपाईँहरूले। अब एकैचोटि कुनै गीत गाउने छ, अब कुन गाउनुहुन्छ?
सिरीमा सिरी
सिरीमा सिरी भन्ने। ल ठिक छ, त्यो गाइदिनु।
सिरीमा सिरी बतासै चलो सुसल्दै मिठो धुन, चाँदनी रङ्ग बोकेरै छायो धरतीमै हेर जुन, चाँदनी रङ्ग बोकेर छायो धरतीमै हेर जुन, झिलमिल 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 जुनाली यो रात, आऊ सङ्गी साथी हो नाचौँ एकैसाथ। दुनिया लाठी बनाउने तिम्रो जादु छ रूपमा, जुनभन्दा राम्री फुलभन्दा राम्री के दिलमा दिनेछ। मरेर लानु के छ र सानो बाँचुन्जेल रमाउनु, एक दिनको जुनी माया जाल बुनी के दिलमा बस्नु नपाऊ। झिलमिल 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 जुनली यो रात, आऊ सङ्गी साथी हो नाचौँ एकैसाथ।
ल एकदमै राम्रो छ, एकदमै मिठो छ है त तिनजनाको। के यताउति हेरेको किन, के भयो?
पेलेन अर्को पनि
अर्को पनि प्लेन आयो, ठिक छ, भने चाहिँ एयरपोर्टमै गएर हेर्नुपर्छ नि त एकचोटि, हुन्छ?
हुन्छ।
ल ठिक छ, एकदमै राम्रो स्वर छ बाबुहरूको होइन। अब यहाँ आइसकेपछि कुन कुन नयाँ नयाँ गीत चाहिँ प्र्याक्टिस गर्नुभएको भएन काठमाडौँ आइसकेपछि? छैन प्र्याक्टिस गरेको?
हेरुवाड हुन्छ। छ एउटा
प्लेनै हेर्ने हो कि अब यतै कि त्यतै भयो? अब इन्टरभ्यू नलिउँ होला हो?
नै दिने दिने दिने
ए दिने इन्टरभ्यू चाहिँ ठिक छ। जस्तो अब इन्टरभ्यू चाहिँ धेरैजनाले दिइसक्नुभयो होला अहिलेसम्म होइन। अब हिजो आएपछि कतिवटा इन्टरभ्यू दिइसक्नुभयो?
धेरै
धेरै हो। अनि के के सोध्नुभयो नि अरू दाईहरूले चाहिँ?
दाइले पढ्छ,
राम्रै कुरा सुन्नुभयो भनौँ, राम्रो सुन्नुभएको थियो।
राम्ररी सुन्नुभयो अनि भन्यो,
राम्ररी सुन्ने पनि भन्नुभयो?
भन्नुभयो अनि हामीले भन्यो।
ए भनेको हो, ठिक छ। ल धेरैजनाले इन्टरभ्यू आज चाहिँ कतिजना छ त, कतिजनाले दिने अब?
आज 4
चारजनालाई।
बाबुहरूले चाहिँ मलाई चिनेको थियो कि थिएन त? म उहाँ गएर पनि इन्टरभ्यू लिएको थिएँ, त्यो पो सोध्न मन लाग्यो अहिले चाहिँ। चिने छैन जस्तो लाग्यो मलाई।
अघि चिनिसकेँ मैले, उताबाट घुम्ने बेला ट्याक्सीमा घुम्ने बेला।
ए अघि चिने हो? ए घुम्ने बेलामै चिने हो, ठिक छ ठिक छ। अनि अब धेरै मम्मीहरूलाई पनि छोडेर आउनुभयो तपाईँले होइन, दाजु पनि अरू साथीहरूले पनि धेरै गुनासो गरिरहेको थिए, उनीहरूलाई मात्रै लग्यो हामीलाई लगेन भनेर, अनि के भन्नुहुन्छ उहाँहरूलाई? अरू साथीहरूले त गुनासो गरे त, पदम त रोएको पनि थिएँ, मलाई पनि भन्दै थियो मलाई लगेनन् भनेर, के भन्ने त उनीहरूलाई चाहिँ?
पदम त रुँदै थियो।
पछि लाने उहाँहरूलाई पनि ल्याउने हो भन्ने है त।
हामी ठुलो मान्छे भएर अनि हामीले लिन्छौँ,
अर्को सानो बाबुले त झनै
नरौ अनि त्यहीँ बस अनि हामीहरू आउँछौँ अनि
त्यसो भन्यो।
ठुलो मान्छे बनाउन आउँछौँ।
अब गएर चाहिँ के भन्ने हो त अब उहाँ पदमहरूलाई के भन्ने? अब हामी आयौँ, अब अर्कोचोटि तपाईँ तिमीहरूलाई पनि लान्छन् भन्नु पऱ्यो है त, हुन्छ नि?
हुन्छ।
ल ठिक छ, त्यसो भन्नुपर्छ। अब गीतै सुन्नुपर्छ बाबुहरूको लागि त अरू के सोध्नु र मैले, गीतै सुनौँ है त।
कुन सुनाउने त अब? तिनैजनाले गाउने कि एक एक सिङ्गल सिङ्गल गाउने? अब तिनैजनाले गाउने।
तिनैजनाले।
बाबुलाई रविन्द्रलाई निन्द्रा लागे जस्तो छ हो?
नै यो ईश्वरले बोलाउनु पर्दैन एउटा।
सिङ्गल गाउने गीत छैन भने
तिनजनाले गाउने?
ईश्वरले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, माया भए डराउनु पर्दैन। कान्छी हे कान्छी हे कान्छी कही त बोल्न, हे मनका कुरा खोल्न, म मादल घन घन घन्काउला तिमी जुरेली जस्तै नाचन। यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चर्यो बासना, अङ्कुशैले तानौ कि झट्टारोले हान्नौ कि यो नानीको शिरमै मोहानी। मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है, रेशम फिरी ऐ रेशम फिरी उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरी ओइ रेशम फिरी उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरी।
एकदमै राम्रो छ यो सबै गीत। यो चाहिँ म्यासअप थियो होइन, एकदमै राम्रो छ। यो चाहिँ कहाँ सुन्नुभएको थियो तपाईँले सुरुमा चाहिँ?
रेडियोमा।
रेडियोमा सुने हो। अनि वहीँ गाउँमा सुन्ने भए चाहिँ अनि कसरी सिक्नुभयो त? बारम्बार गएर कि अब एकचोटि सुनेरै सिक्नुभयो?
एक दिन जति लाग्छ।
एक दिन जति लाग्छ होइन त? ल ठिक छ, यो गीत पनि राम्रो छ। अब नयाँ नयाँ लिरिक्स चाहिँ बिर्सिनु भएन नि त, अब शब्दहरू चाहिँ धेरै ख्याल गर्नु पऱ्यो नि। अहिले यहाँ सम्राट दाइले सिकाउनु भएको छैन त्यो लिरिक्स चाहिँ अलिक याद गर्नुपर्छ है, शब्दहरू बिग्रेको छ नि भन्नुभएको छैन? भन्नुभएको छैन?
भन्नुभएको छ।
त्यो गाउँ
भन्नुभएको छ। अनि त्यो बिगार्नु भएन नि त, हुन्छ नि गाउँदाखेरि हुन्छ नि शब्दहरू बिगार्नु भएन है त, हुन्छ सुनिल? यता विकास हुन्छ होइन?
हुन्छ
यता रविन्द्र हुन्छ?
हुन्छ।
ल ठिक छ, बिगार्नु भएन। अब नयाँ गीत सुन्नुपर्छ, बाबुहरूले गाएको त धेरै सुनिसक्नुपर्छ दर्शकले होइन। नयाँ गीत अब कुनै छ त फरक? कुन छ?
एउटा आउँछ अनि उमा लेख्नु भएको छ, लेख्नु भएको छ।
कुन? म त गाउँको सोझो त्यो आउँछ? ल ल,
म त गाउँको सोझो छिटो काठमाडौँमा बस्न हिँडेको, म त गाउँको सोझो छिटो काठमाडौँमा बस्न हिँडेको, सबै नौला होइन नौला ओ होइन नौला मान्छे भेटिन्छन्, कोही पनि छैन हजुर मैले चिनेको, कोही पनि छैन हजुर मैले चिनेको।
यो त सम्राट दाइकै गीत हो त अनि, हो? उहाँले नै सिकाउनु भएको हो? ठिक छ। अनि यो गीत चाहिँ कहिले आउँछ अरे त? सम्राट दाइले सोध्नु भएको छैन?
नै
सोधेको छैन? ठिक छ, अब पछि छिट्टै नै आउँदैछ त्यो गीत पनि होइन। जस्तो अब धेरै गीत सिकाइसक्नु छ सम्राट दाइले चाहिँ, अब त्यो एकदमै राम्रो गर्नुहुन्छ। नयाँ
एउटा लेख्नु भएको छ गीत त्यहाँमा छ।
लेखिदिनु भएको छ? ए छ, निकालेर पढ्ने हो कि नेपाली निकालेर त्यो गाउँदा चाहिँ अझ राम्रो होला।
आधा आउँछ।
आधा आउँछ ल त,
तँ यताबाट म उताबाट आउँछु, उताबाट देखिन्छ त।
हो? ल ल, बिचमा बस्नु पऱ्यो एकजना चाहिँ है त। ल,
मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि भुलाउनु नसक्नु माया हो, संसारलाई भुलेर उसैलाई चाहनु माया हो, सानो यो मनमा उसैलाई बसाउनु माया हो, पाउनेलाई माया वरदानै माया, बुझ्नेलाई माया संसार माया ओ माया, माया ओ माया, मनको शक्ति जिउने आधार माया हो, आनन्दको सागर जीवनको सिँगार माया हो, प्रेमलाई छोडेर अरूलाई नदेख्नु माया हो, आफूलाई बिर्सेर मनै सुम्पिनु माया हो, जान्नेलाई माया अमृत माया, बुझ्नेलाई माया सागर माया ओ माया।
एकदमै मिठो गीत यो कागजपत्र नयाँ चलचित्रको गीत पनि हो, एकदमै राम्रो छ। अरू अरू चलचित्र गीतको चाहिँ आउँछ आउँदैन? अरू चाहिँ सिकेको छैन?
यो भदौ कुटुमा
चैत 8 गते कुटु आउँछ।
कुटुमा कुटु आउँछ होइन त? हो, विकासले सही भने कुटुमा कुटु, जुन चाहिँ एकदमै चर्चित गीत पनि हो। लु त्यो सुनौँ।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जिउजन खाइलाग्दो, जागिरी मदा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैने चुरोट खान्छौ कि दाँतै कालो छ, ओठे कालो छ, हजुर दाँतै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना के पनि टुङ्गोला छैन। कोरी बाटी च्याट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा। छिमेकी हुमा नागैको, सन्तनी नागै कालैको, तिमी त रहेछौ मितिनी कोइरी होइन नागैको। कोरी बाटी च्याट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा।
ल ठिक छ, एकदमै राम्रो। बाबुहरूले चाहिँ काठमाडौँ आइसकेपछि हुन्छ नि, योभन्दा अगाडि कहिले काठमाडौँ आउनुभएको थिएन नि होइन?
नै।
अब यहाँ चाहिँ घुम्ने ठाउँहरू के के छ भन्ने थाहा छ कि छैन? थाहा छैन? पशुपतिनाथ अनि के अरे बौद्ध त्यस्तो थाहा छ छैन?
नै।
त्यो पनि थाहा छैन है। पशुपति, बौद्ध, स्वयम्भू यहाँ घुम्ने ठाउँहरू छ नि त। अब सम्राट दाइले चाहिँ लानुभएको छ छैन घुमाउन?
नै।
आज लग्नुहुन्छ।
आज लग्नु।
आज लानुहुन्छ अरे। कहाँ कहाँ जाने त अब? के के हेर्न मन छ बाबुहरूलाई?
प्लेन हेर्न मन छ।
प्लेन हेर्न मन छ,
प्लेन हेर्ने मन छ भनेपछि प्लेन हेर्न लानुहुन्छ कि हुन्न त? के भन्नुभएको छ आज?
प्लेनमा चढाउँछौँ भन्नुभएको छ।
जाने भन्नुभएको छ।
अनि मन्दिरहरू चाहिँ जानुभएको छैन?
नै।
जानुभएको छैन है मन्दिरहरू? भनेपछि आएदेखि चाहिँ घुम्न ओर्न जानुभएको छैन? धेरै इन्टरभ्यू दिइराख्नु भएको छ हो।
उहाँ दाइले हाम्रो लागि 60,000 रुपियाँ खर्च गर्नुभयो।
ए
60,000
सम्राट दाइले।
पैसा त्यत्रो खर्च गरिसक्नु भयो है। पक्कै पनि बाबुहरूको भविष्यको लागि उहाँले गर्नुभएको छ। बाबुहरूले चाहिँ राम्ररी हुन्छ नि इमान्दार भएर गीत गाउनु पऱ्यो, राम्ररी पढ्नु पऱ्यो होइन। अब त्यो गरेपछि मात्रै अनि बाबुलाई पनि एउटा राम्रो हुन्छ नि त, हो कि भन्नु त? सम्राट दाइले त्यत्रो गर्नुभएको छ, त्यो भन्न चाहन्छु है त म, हुन्छ नि? त्यो गर्ने हो कि इमान्दार बन्ने हो कि अब भन्ने होइन त?
हुन्छ भन्ने
ठिक छ। अब सबैजनालाई राम्रो भइरहेछ, तपाईँहरूको गीत पनि रेकर्ड हुँदैछ, अब त्यो गर्नुपर्छ। तपाईँहरूको चाहिँ गीत छ, अब म चाहिँ सिङ्गल सिङ्गल सुन्छु है त अब चाहिँ, हुन्छ?
छैन, आउनु
अब आउन्न किन अनि बिर्सिएको हो क्या? उहाँ त गाउँमा त गाउनुभएको थियो त रविन्द्रले।
थोर अब एउटा मात्रै छ, तिनजना चेप्टे चेप्टे गाउँछौँ नि।
ए चेप्टे चेप्टे चाहिँ आउँछ होइन त, तिनजनै गाउनु न त। ल ठिक छ।
चेप्टे चेप्टे बेरुङ्गो बेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। चेप्टे चेप्टे बेरुङ्गो बेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आठिलो छोरी आठिलो छोरो, तिम्रो र मेरो मायाको डोरो, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम। कति राम्रो डोको धने दाइले बुनेको, धने दाइले बुनेको, धने दाइले बुनेको, मेरो मनको कुरा तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको, तिम्रो मनले सुनेको।
ल एकदमै राम्रो छ यो गीत पनि एकदमै राम्रो छ। अब चाहिँ भोलि रेकर्डिङ छ, राम्रो प्र्याक्टिस गर्नु होला। पुरै गीत चाहिँ लिरिक्स चाहिँ आउँछ आउँदैन? शब्दहरू पुरै रटिसकेको छ कि छैन त्यो भोलिको रेकर्डिङको?
छैन।
छैन?
छैन,
अनि कहिले गर्ने त त्यो?
अहिले त भएको छ।
अहिले भ्याएको छैन। अब जे होस् भ्याएर चाहिँ राम्ररी गर्नु होला है त, हुन्छ नि? रेकर्डिङ राम्ररी गर्नु होला।
धेरै सिक्नु पर्ने।
धेरै सिक्नु छ।
धेरै सिक्नुपर्ने छ। ठिक छ, ल ल त्यो गर्नुपर्छ है। दर्शकबिन, तपाईँहरूलाई आजको भिडियो एपिसोड कस्तो लाग्यो पक्कै पनि लाइक कमेन्ट सेयर गर्न नछुटाइदिनु होला। बाबुहरूको जुन चाहिँ वादी समुदायबाट हुनुहुन्छ उहाँहरू दैलेखबाट तल्लो डुङ्गेश्वर भन्ने ठाउँबाट चाहिँ काठमाडौँ आउनुभएको छ गीत रेकर्डिङको लागि। तपाईँहरूले धेरैले त चिनिसक्नु भएको छ होला, चिन्नुभएको छैन भने उहाँको भिडियोहरू युट्युबमा प्रशस्त छ। उहाँ विकास, उहाँ सुनिल र उता रविन्द्र, सुनिल अनि विकास होइन, मै नै झुकेको छु। ठिक छ, उहाँहरूको अब प्रतिभा कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै नयाँ नयाँ प्रतिभाहरू विभिन्न ठाउँबाट ल्याउने गर्छौँ र आजको भिडियो चाहिँ विशेष गरी कस्तो लाग्यो त्यो अनिवार्य रूपमा कमेन्ट गरिदिनु होला र हामीसँग सब्सक्राइब गरेर जोडिदिनु होला र छेउमै रहेको बेललाई पनि दबाइदिन म आग्रह गर्छु। र योभन्दा पछाडि पछाडिको अपडेटहरू पनि बाबुहरूको अन्य ठाउँमा गएको अथवा उहाँले गरेको क्रियाकलापको अपडेटहरू हामीले यो च्यानल मार्फत दिनेछौँ, त्यसको लागि पनि सब्सक्राइब गरिदिन म आग्रह गर्छु। र आजको भिडियोबाट चाहिँ अन्तिममा बिदा हुँ है त, हुन्छ?
हुन्छ, नमस्ते।
नमस्ते।
के अरू केही भन्नु छ कि छैन दर्शकलाई? हाम्रो गीत आउँदैछ, रेकर्डिङ आउँदैछ त भन्नु पऱ्यो नि त।
हाम्रो गीतलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
सेयर गरिदिनु होला।
नयाँ गीत रेकर्डिङ आउँदैछ, रेकर्डिङ गरेर
नयाँ गीत रेकर्डिङ आउँदैछ, लाइक कमेन्ट सेयर गरिदिनु होला।
नयाँ छ गरिदिनु होला।
त्यही भन्न चाहनुहुन्छ हो? नबिर्सिनु होला, गर्न नबिर्सिनु होला भन्नु पऱ्यो है, विकासले भनेको थियो। ठिक छ, उहाँहरूको गीत भोलि रेकर्डिङ हुँदैछ, गीत छिटै नै बजारमा आउँदैछ, त्यसको लागि पनि रहनु होला, जोडिएर रहनु होला, उहाँहरूको अपडेटको लागि रहनु होला। आजको लागि भिडियो चाहिँ यति नै अन्त्य गर्न चाहन्छु। धन्यवाद। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।